आजको नजाराहरू चाहिँ यहाँबाट यसो। नमस्ते सम्पूर्णमा, र आज चाहिँ भने म अहिले आइसकेको छु दार्जिलिङ मेफेयर होटेलमा र म आज जानेछु कालिम्पोङ र कालिम्पोङको अपडेटहरू अलिअलि के कसो हुनेछ लिएर आउनेछु, हेर्दै गर्नु होला तपाईँहरूले कन्टिन्यू भिडियोमा है। र म चाहिँ भने अहिले यहाँनिर आइसकेको छु र अहिले यहाँबाट चाहिँ पुरै बादलहरू लागिरहेको छ पछाडितिर चाहिँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँनिर एकजना यताउति हिँड्दैछ। अब अहिले यहाँ परको बिल्डिङ चाहिँ कस्तो डरलाग्दो भएछ, आमामा होटेल होला, ठुलो होटेल हो कि अपार्टमेन्ट के हो। ओके साथीभाइ, हेर्दै गर्नु होला, म बाटोको अपडेट लिएर आउनेछु के कसो हुनेछ। र टिस्टा रिभर बढ्यो चाहिँ भन्दैछ, अब के कति बढेको छ त्यो म चाहिँ अब त्यो जग्गामै गएर भिडियो ल्याउने कोसिस गर्नेछु। हेर्दै गर्नु होला तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यहाँ हाम्रो गुरुबा फेरि यहाँ गुरुबा र म चाहिँ एकछिन अब गेस्टलाई पर्खेर बसिरहेको छु। ल ओके, हेर्दै गर्नु होला है। अब चाहिँ भने हामी कालिम्पोङको लागि हिँडिसकेको छौँ र अहिले अब हामी गाडीमा बसिरहेको छौँ र अलिकति ट्राफिक जाम भइरहेको छ अगाडि चाहिँ है। सबैजना यहाँनिर सरेर आइसक्नु भइसकेको छ। र आज हामी टिस्टा नदी चाहिँ अलिकति टिस्टा नदीको फ्लो चाहिँ अलिक बढ्यो भन्दैछ, के कस्तो रहेछ त्यहाँको यसो अपडेटहरू लिएर आउनेछु। र कालिम्पोङको अलिकति यसो के कस्तो छ अहिले अब पानी रेनी सिजनमा त्यो अपडेटहरू लिएर आउनेछु। र अहिले हामी चाहिँ यहाँनिर जाममा अड्किरहेको छौँ, यहाँ ट्राफिक जाम भइरहेको छ। यो तिनचुलेमा टुरिस्टहरू चाहिँ अब कम्ती भएछ यहाँतिर। अहिले चाहिँ भने हामी यहाँ घुम्दै घुम्दै यहाँ एउटा टी गार्डनमा आइसकेको छौँ र टी गार्डनमा चाहिँ पुरा सबैजना वेदर राम्रो भएर चाहिँ फोटो खिच्दै रहेछ कि, त्यसले गर्दा मैले नि एकछिन गेस्टहरूलाई यहाँनिर लु जानु नि त भनेर भन्थेँ।
दोनों को ही लाल और मेरे को।
একটা বোনের সঙ্গে ফটো তুলো, বোন এদিকে আয় তো।
এই মাম ড্রেস পরবে না?
एक खाइए, चार खाइए,
ना हम अपने गर्दन यही हलाई पाएंगे।
हाय हाय हाय,
ये आए ना लेके ना मेरे पास।
वीडियो बनने
চলছে, খুব সুন্দর জায়গা। এখন আমরা কালিম্পংয়ের দিকে রওনা দেবো।
अहिले चाहिँ भने यहाँनिर यो पेसोक टी गार्डनमा चाहिँ तिनचुलेको अलिक मुनिपट्टिको टी गार्डनमा चाहिँ मजाको जग्गा छ, जग्गा पनि। र यहाँनिर मजाले सबजना वेदर पनि दामी भइरहेको छ र सबैजना इन्जोय गरिरहेको छ टी गार्डनको भ्यू पोइन्ट।
ও ড্রেস পরে পর এ দেবজিৎ।
यो त्रिवेणी भ्यू पोइन्टमा आइरहेको छु र के कसो रहेछ अब भित्र गएर देखाउनेछु। ल अब माथिबाट के कस्तो देख्दो रहेछ तपाईँहरूलाई भिडियोमा लिएर आउँदैछु, हेर्दै गर्नु होला। ल भिडको साथमा चलिरहेको छ है। र यहाँबाट चाहिँ अब टिस्टा नदी चाहिँ सिधा टिस्टा नदी देखाउँछु है त म। टिस्टा नदी चाहिँ अहिले यस्तो भइरहेको रहेछ। तल मल्ली लाउरबाटै ए मजाले अब यहाँनिर तल पिकनिक स्पटहरू चाहिँ अब ड्यामडुम बलुवाले पुरेछ, यस्तो देख्दैछ अहिले चाहिँ। र अब फुच्चाले पनि हेर्दै रहेछ के अब तल नदी देखा, तिनवटा नदी होइन एउटा अब धेरै दिन बादमा आज यहाँनिर तल नदी छ। अनि म फाइनली टिस्टा बजार क्रस भइसकेको छु र यहाँनिर लास्ट इयर चाहिँ बाटोहरू अलिक बिग्रेको थियो, अहिले ठिकै रहेछ। र अलिक अलिक पर पुगेपछि चाहिँ अब यो पानीको लेभलहरू निकै बढ्यो भनेर भन्दै थियो हिजो अस्तिको दिन लोकल न्युजहरूले चाहिँ। र आज चाहिँ म आफै जाँदैछु र के कसो रहेछ तपाईँहरूलाई अपडेट ल्याएर आउनेछु, हेर्दै गर्नु होला। र टिस्टाको फ्लो चाहिँ अलिक बढेकै जस्तो लाग्यो। र चाहिँ रोड लेभलमा पानी आयो भनेर भन्दै थियो। अब पहिला त अब यहाँसम्म माथिसम्म पुगेको हो, यो माथि तपाईँहरूले घरहरू देख्नुहुन्छ है, देख्न सक्नुहुन्छ। यहाँनिर पानी आयो भन्दै थियो, तर पानीको लेभल चाहिँ रोड लेभलमा चाहिँ आएको छैन रहेछ अहिले चाहिँ। सायद हिजो अस्तिको दिन चाहिँ आएको थियो होला। र अहिले चाहिँ पानीको लेभल निकै घटेछ, अलिक आएको थियो त्यो पानी। अहिले चाहिँ कम्ती आएको थियो रहेछ यो,
হ্যাঁ, তুলে নিয়েছি আমি, আর বলে দিচ্ছি।
आएको थियो रहेछ, कम्ती चाहिँ आएको थियो रहेछ, तर अहिले चाहिँ नर्मल भएछ। टिस्टा नदीको फ्लो चाहिँ घटेछ साथीभाइ हो। कालिम्पोङ गान्तोक जानुको लागि केही टेन्सन छैन, अहिले पानी अलिक तलै पुगेकै छ। र अस्तिसम्म चाहिँ निकै आएको थियो रहेछ यहाँसम्म है। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर ठुल्ठुलो मुढाहरू पनि ल्याइरहेको छ यहाँनिर। आमा, पानीको लेभल चाहिँ अब निकै बढेको थियो रहेछ, घटेछ घट्नु चाहिँ। ल आज चाहिँ भने म धेरै दिन बादमा फेरि अब पाइन भ्यू नर्सरीमा के कसो रहेछ अलिकति भिडियो लिएर आउने कोसिस गर्नेछु, हेर्दै गर्नु होला। र म चाहिँ भित्र जाँदैछु र आज चाहिँ भने धेरै दिन बादमा नर्सरी आइपुग्यो। ल साथीभाइ हो, सिधै तपाईँहरूलाई क्याक्टसको स्टार्टिङबाटै ल्याएर आउनेछु, हेर्दै गर्नु होला है। आमामामा, कालिम्पोङ पाइन भ्यू नर्सरी क्याक्टसको भेराइटिज हेर्नुहोस् है। बाफ्रे, वाह, यो त जराएको सिङ जस्तो देख्दो रहेछ नि हौ टाढोबाट हेर्दा त। आमामामा, ए यहाँ बोर्ड छ, Pine View nursery the exotic cactus collection. वाह, उहाँहरूको रिजोर्ट पनि छ, रिजोर्टको नाम पनि पाइन भ्यू। ए यहाँ सानो सानोहरू पनि रहेछ, सानो सानोहरू फुल्नु पनि थालेछ यत्तिकोमै। अरे बाफ्रे, यस्तो छिटो फुल्नु थालेछ, सानो सानो फुलेछ त। वाह, यो छुनु चाहिँ हुँदैन फेरि, तपाईँहरू पनि आउनुभयो भने यो छुने चाहिँ कामै गर्नु हुँदैन, यो एकदम हेर्नुहोस् तपाईँहरू, इन्जोय गर्नुहोस्, तर छुनु मिलेन। छुयो भने चाहिँ यसको काँडा बिच्छ नि फेरि। आम्मामा, यहाँ हेर्नुहोस् त कि, वाह, अब म अर्कोपट्टि जाँदैछु, तपाईँहरूलाई अर्कोपट्टिको पनि देखाउँछु। तर यहाँ आउँदाखेरि, यहाँ आउनुभन्दा भित्र पस्नुभन्दा अगाडि चाहिँ यहाँ फेरि टिकट काउन्टर हो, टिकट पनि काट्नुपर्ने हुन्छ है फेरि टुरिस्टहरूले चाहिँ। अहिले चाहिँ 50 रुपिस फरेनर्सलाई र लोकललाई चाहिँ 30 रुपिस। अब यो अर्को आमामा वा ल बाफ्रे, यो त कत्रो कत्रो नि भएछ हौ। यो त बाजाहरू जस्तो देख्दो रहेछ त हौ। आमामा, यी फुल्नु थालेछ पहेँलो। यसको पनि फुल तपाईँहरूलाई देखाउँदैछु है त। यसको फुल यहाँनिर चाहिँ आमामा, ए पुरा देख्न सक्नुहुन्छ। ल तपाईँहरूले घरमा बसेर इन्जोय गर्नुहोस् है पाइन भ्यूको। आज चाहिँ म तपाईँहरूलाई सबै अपडेटहरू लिएर आउँदैछु, हेर्नुहोला। पहेँलो फुलेछ यतापट्टि र यतापट्टि चाहिँ फेरि रातो रातो पनि छ, अलग अलग होला। यहाँनिर पनि छ फेरि। आम्मामा, माथि चढ्नु आँटिसकेको छ। र यहाँ रातोहरू पनि छ। आम्बो, यो यसको क्या दामी हेर्नुहोस् त ल, बाटेको जस्तो देख्दो रहेछ त हौ। आम्मा, यो पनि फुल्नु आँटेको छ। ए आमामा, ल वा, ए कालिम्पोङको यो चाहिँ मेन हो पाइन भ्यू नर्सरी। र तपाईँहरूलाई अब फेरि म अर्कोपट्टिको ल्याएर आउँदैछु, हेर्दै गर्नु होला है, कन्टिन्यू हेर्नुहोस् है तपाईँहरू फेरि। अब यो चाहिँ 3 नम्बर। ल यहाँनिर फेरि आमा भित्र पस्नु बित्तिकै तातो भइरहेको छ। यहाँनिर भनेको छ do not pluck the flowers भन्छ, त्यो ठिकै हो, छुनु त हुँदैन, अब टिप्ने त कुरा आएन नि। आमामा, ए वा बाफ्रे, आमामा, ए फुल्नु पनि थालेछ यहाँ। वे यो त छुने कुरा आएन नि। आमामा, आ कस्तो कडा हुँदो रहेछ बाफ्रे। त्यसै भनेको होइन नि, do not touch भन्नु भने अझै प्लक त कुरै छैन, अब यो त टिप्ने त कुरै छैन नि। आमामा, कति वर्षहरू भयो होला यहाँनिर। अब यसको यता फेरि अर्को भेराइटिजको पनि छ यहाँ। ए आमामा, ल यहाँतिर ए वे जराएको सिङहरू यहाँनिर। ए आमा, माथिसम्म पुगिसकेको छ। ल आमामा, यो छुयो भने चाहिँ बर्बाद छ है फेरि। ए आमामा, यति डरलाग्दो सप्रेको छ आमामा। यो छुयो भने चाहिँ पोल्छ है क्लिक। यहाँनिर यो चाहिँ मसिनहरू छ। वाउ, यहाँबाट हेर्नुहोस् त, बाफ्रे, ओभरै दामी। आमामा। अब फेरि यसको बादमा फेरि तपाईँहरूलाई फेरि अब म अहिले यहाँनिर छु भनेको चाहिँ अब फेरि तपाईँहरूलाई अर्को रुमको फेरि देखाउने छु के कसो रहेछ, हेर्दै गर्नु होला कन्टिन्यू। यसका अन्दरमा यो भित्र चाहिँ जानु दिँदैन रहेछ, किनभने एकदमै ठुल्ठुलो भइसकेको छ। यो चाहिँ अब यसो ढलेर जिउतिर लाग्यो भने नि आमामा एकदमै डेन्जर छ यो चाहिँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब जानु यो भित्र चाहिँ जानु पाएन। यहाँनिर लेखेको छ नो एडमिसन विदाउट पर्मिसन। यहाँ त्यो भएर यहाँ ताला लगाइदिइराखेको रहेछ। र यहाँतिर पनि छ भेराइटिजहरू। आमामा ए मिनीहरू यहाँनिर छ है। यहाँ पुरै छ है। यहाँनिर लेखेको छ गाडी चाहिँ भित्र नल्याइदिनु भनेर लेखेको छ। ल त ल यहाँनिर चाहिँ भेराइटिज छ। तपाईँहरू यहीँबाट इन्जोय गर्नुहोस् है। भिडियो पुरा भिडियोमै लिएर आउँदैछु, हेर्नु होला। र मेरो सरहरू चाहिँ निक्लिसक्नु भइसकेको छ। ओके, यस्तै छ। अब फेरि तपाईँहरूलाई लिएर जानेछु दूरबिन मोनास्ट्री। आमा यो रुख सानो थियो, यत्रो भएछ यी। आमा टिकट काउन्टर। आज चाहिँ भने यहाँनिर दूरबिन मोनास्ट्री आएको, खै केही त देखेको छैन है, यस्तो भइरहेको छ फगी लागेर। ए पुरै फगी लागिरहेको छ यहाँ। अहिले चाहिँ भने म फाइनली यहाँनिर गौरीपुर हाउसमा आइसकेको छु कालिम्पोङमा। र यो चाहिँ गौरीपुर हाउस चाहिँ के हो भन्दाखेरि रविन्द्रनाथ टेगोरको चाहिँ अब कुन सालमा आएर बनाउनु भएको त्यो चाहिँ मलाई त्यति साह्रो आइडिया भएन। अहिले चाहिँ यहाँनिर रिपेयर गरेर अलिक यत्तिको चाहिँ भइरहेको रहेछ। पहिला आउँदा चाहिँ एकदमै उयो भइरहेको थियो, पुरा भत्किरहेको थियो, पुरानो भएर। अहिले च्यादरहरू चाहिँ पुरा चेन्ज गरेछ र सायद हुँदै होला यहाँनिर म्युजियमहरू बन्ने के भनेको सुनेको थियो, सायद त्यो हुन्छ पनि होला। यो चाहिँ कालिम्पोङको चन्द्रलोकदेखि अलिकति उतापट्टि पर्छ र यसलाई चाहिँ गौरीपुर हाउस भनेर चाहिँ चिन्छ। यो चाहिँ रविन्द्रनाथ टेगोरको चाहिँ एकदमै पुरानो घर कालिम्पोङ। घरको भित्र चाहिँ यस्तो छ, रुमहरू चाहिँ एकदमै ठुलो ठुलो। सब ठाउँमा चाहिँ आगो फुक्ने उयो रहेछ। र तपाईँहरूले सानो क्लिप्स मात्रै देखाइदिएको। अब कहिले कुन सालमा बनेको त्यो चाहिँ अब यहाँ बोर्डहरू खै केही देखेन। तल तल यो चाहिँ अब म्युजियम बनिने कुरा छ, सुनेको थियो मैले, कतिसम्म हो। अब माथिबाट उज्यालो पस्नुको लागि यस्तो नि बनाएको रहेछ। र यहाँबाट अब त्यति बेलाको जमानामा बनेको यो काठको कस्तो बलियो छ। यहाँतिर यस्तो रुम रहेछ र यहाँबाट चाहिँ अब गार्डनहरू देख्दैछ। ए अब टुरिस्टहरूले चाहिँ यो हेर्नु चाहन्छ नि त, उहाँहरूले चाहिँ यो चाहिँ रिपेयरिङहरू चल्दै रहेछ अहिले। यहाँबाट चाहिँ तल्लो तल जाने ठाउँ चाहिँ तल्लो तल्लामा अलिकति तपाईँहरूलाई देखाउने छु के रहेछ कसो रहेछ भनेर है। र अहिले अब हुनु चाहिँ काम चल्दैछ। ए यहाँतिर चाहिँ अब ओ मिस्त्रीहरू बस्दो रहेछ। ए यहाँ चाहिँ के छ यहाँ? यहाँनिर अहिले रेस्ट गरिरहेको रहेछ, काम हुँदै रहेछ।
পেছন দিক দিয়ে দরজা দিয়ে নিয়ে এসছে।
রবীন্দ্রনাথের বাড়িতে এসে ছবি তুলে গেল। এই টেবিলগুলো দেখো অনেক পুরনো।
हाम्रो त শুধু মানে কিতাবে পড়েছে।
হ্যাঁ, কিতাবে, হ্যাঁ, চোখে দেখা হয়নি।
হ্যাঁ, ওখানে আছে।
ওই তো এদিকে খোলা যায়।
পায়ের সব দেওয়া।
ওই তো ওখানেও একটা ব্যালকনি আছে।
হ্যাঁ, সেন্ট্রাল ব্যালকনিটাও কি সুন্দর।
आज चाहिँ यो घरभित्र पसेर के कस्तो रहेछ रुमहरू भनेर यसो हेर्दा एकदमै ठुलो ठुलो रुमहरू भएको, रिपेयर हुँदै रहेछ तर। बाफ्रे।
পাহাড়ে দার্জিলিং, এক পাহাড়ে।
अब चाहिँ रात पर्यो, हामी फर्किँदै गर्दा चाहिँ अब यो लप्चूको उकालो चाहिँ पुरा रात परेको जस्तो अँध्यारो भइरहेको रहेछ, फगी लागिरहेको रहेछ। हामी चाहिँ कालेबुङसम्म पुगेर फर्क्यौँ र कालेबुङमा एउटा दुईवटा क्लिपहरू सानो सानो।